Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले इलियट वेभको वेभ डिग्रीको बारेमा लिएर आएको छु। यो भिडियोमा चाहिँ हामीहरू इलियट वेभको वेभ डिग्रीले चाहिँ कसरी काम गर्छ, हामीले चाहिँ वेभ डिग्री चाहिँ कसरी युज गर्न सक्छौँ भन्ने बारेमा कुरा गर्छौँ। यदि तपाईँहरूले मेरो जुन अघिल्लो भिडियो थियो इलियट वेभको, जुन चाहिँ बेसिक इलियट वेभको मैले त्यसमा आइडिया दिएको थिएँ र इम्पल्स वेभ र करेक्टिभ वेभ भनेको के हो भनेर पनि बताएको थिएँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले यही भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ इलियट वेभ थ्योरीको जुन मैले प्लेलिस्ट बनाएको छु त्यसको लिङ्क राखिदिएको छु, त्यो ओपन गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो फर्स्टमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई यसलाई वेभ डिग्रीको बारेमा बुझाउनको लागि चाहिँ यो पिक्चरबाट बुझाउँछु र त्यसपछि चाहिँ हामीहरू रियल चार्टमा चाहिँ त्यसलाई एप्लाई गरेर बुझ्छौँ। र फर्स्टमा चाहिँ यो वेभ डिग्री बुझ्नको लागि चाहिँ एकचोटि यो पिक्चर हेर्नुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मार्केट बढ्दाखेरि हाम्रो कसरी बढ्छ भन्दाखेरि 5वटा वेभमा बढ्छ, घट्दाखेरि 3वटा वेभमा घट्ने गर्छ। हो, अब यहाँनिर मार्केट बढेको छ। मार्केट बढ्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरू यो रेड कलरको जुन यो काउन्ट छ यसलाई चाहिँ तपाईँहरू फोकस गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मार्केट बढ्दाखेरि यसरी फर्स्ट वेभ बढ्यो, सेकेन्ड वेभ डाउन, फेरि third wave up, fourth wave down, अनि त्यसपछि हामीहरू यसरी फिफ्थ वेभको लागि गयौँ। हो, अब यो हामीले first, second, third, fourth, fifth भनेर जुन यो लेबल गरेका छौँ, हो यसैलाई नै हामीहरूले वेभ डिग्री भन्छौँ। तर यहाँ के हुन्छ भन्दाखेरि हाम्रो वेभ डिग्री चाहिँ धेरै हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ grand super cycle, super cycle, cycle, primary, intermediate, minor, यसै गरी हामीसँग यहाँनिर टन्नै वेभ डिग्रीहरू छ। अब यो चाहिँ हामीले कस्तो टाइममा कसरी युज गर्छौँ भन्दाखेरि यदि तपाईँहरूले चाहिँ पुरै एउटा लङ टर्मको चार्ट हेरिराख्नु भएछ, लगभग एक वर्षको चाहिँ तपाईँले पुरै चार्ट हेर्नुभएछ, त्यसमा चाहिँ तपाईँहरू इलियट वेभ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति हायर डिग्रीको तपाईँहरूले जुन यो इक्जाम्पलको लागि भन्दाखेरि अब यो प्राइमरी डिग्री सायद युज गर्न सक्नुहुन्छ होला। अनि त्यसपछि फेरि 1 इयरबाट अझ तल मानौँ 6 मन्थको चार्टमा युज गर्नको लागि सायद इन्टरमिडिएट युज गर्न सक्नुहुन्छ, त्योभन्दा पनि स्मलर डिग्रीको काउन्ट अर्को टाइम फ्रेमको लागि युज गर्न सक्नुहुन्छ। हो, त्यसरी नै तपाईँहरूले यो डिफ्रेन्ट टाइम फ्रेमको लागि चाहिँ यो वेब डिग्रीहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर टोटल 9वटा डिग्री छ, जुन यो ग्रान्ड सुपर साइकलदेखि यो सब मिनेट डिग्रीसम्म गएको छ। हो, अब म तपाईँहरूलाई चाहिँ यसलाई इक्जाम्पल यसबाट बुझाइदिन्छु। जुन हाम्रो मार्केट बढ्दाखेरि first, second, third, fourth, fifth भएर बढ्ने गर्छ, त्यो बढ्दाखेरि हामीहरूले यदि त्यसलाई चाहिँ अझै जुम गरेर त्यसको चाहिँ इन्टर्नल वेभ चाहिँ कसरी चाहिँ गइरहेको छ, त्यो वेभ चाहिँ कसरी डेभलप भइरहेको छ भनेर हेर्छौँ भने जुन यो फर्स्ट वेभ जाँदाखेरि होस् या थर्ड वेभ जाँदाखेरि, जुन वेभ जाँदाखेरि पनि होस्, त्यसको इन्टर्नल वेभले पनि जुन त्यो इलियट वेभको गाइडलाइनलाई फलो गर्दै नै बढिरहेको हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हामीहरू चाहिँ यो एउटा फर्स्ट वेभको लागि बढ्यौँ, यो पनि एउटा हाम्रो वेभ डिग्री हो। अब यो हामी फर्स्ट वेभको लागि जाँदाखेरि त्यसलाई यदि हामीले डिटेलमा हेर्ने हो भने त्यो फर्स्ट वेभ जाँदाखेरि पनि हामीहरू first, second, third, fourth, fifth भएर बढ्ने गर्छौँ। हो, यो first, second, third, fourth, fifth भनेको चाहिँ जुन यो माथि हामीले यो फर्स्ट भनेर लेबल गरेको छौँ, योभन्दा चाहिँ एक स्टेप चाहिँ स्मलर खालको यो डिग्री हो। त्यसै गरी सेकेन्ड वेभको डाउन आउँदाखेरि हामीहरू एबिसी गरेर डाउन आउँछौँ र फेरि हामीहरू जुन यो थर्ड वेभ जान्छौँ, थर्ड वेभ जाँदाखेरि पनि त्यसलाई चाहिँ डिटेलमा हेर्ने हो भने त्यसको चाहिँ भित्रको जुन वेभहरू कसरी फर्म भइरहेको छ भनेर हेर्ने हो भने त्यो पनि first, second, third, fourth, fifth भएरै फर्म हुन्छ र जुन यो फोर्थ वेभको डाउन आउँछ त्यो चाहिँ एबिसी भएर आउने गर्छ। हो, मार्केट बढ्दाखेरि हामीहरू सधैँ 5 वेभमा बढ्छौँ, त्यो इन्टर्नल वेभमा होस् या त्यो हायर डिग्रीमा होस्, हामी मार्केट बढ्दाखेरि सधैँ यसरी 5 वेभमा मुभ हुन्छौँ र मार्केट घट्दाखेरि त्यो हायर डिग्रीमा होस् या स्मलर डिग्री, घट्दाखेरि हामीहरू एबिसी गरेर घट्ने गर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ जुन यो first, second, third, fourth, fifth भएर गएको छ, यो भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि एबिसी भएर गएको छ, यो चाहिँ एउटा सेकेन्ड वेभ। त्यसपछि फेरि हामी यहाँ थर्ड वेभको लागि गएछौँ। अब यो थर्ड वेभको लागि जाँदाखेरि यसमा पनि स्मलर डिग्रीको first, second, third, fourth, fifth हुँदै यसरी गएको छ। हो, मार्केट सधैँ यसै गरी first, second, third, fourth, fifth गरेर फर्स्ट वेभ, एबिसी गरेर सेकेन्ड, त्यसै गरी यही प्याटर्न रिपिट हुँदै यो फिफ्थ वेभसम्म जान्छ। र जुन हाम्रो यो करेक्सन आउँछ एबिसी भएर, जुन करेक्सन आउँदा हामीहरू थ्री वेभमा मुभ हुन्छौँ एबिसी भएर हो, त्यो करेक्सन आउँदाखेरि चाहिँ हामीहरू त्यो ए वेभमा चाहिँ इन्टर्नल वेभ कसरी डेभलप हुन्छ, यो बी वेभमा कसरी हुन्छ र सी वेभमा चाहिँ कसरी हुन्छ भनेर हेर्ने हो भने अब हामीहरूको यो फिफ्थ वेभ कम्प्लिट भएपछि हामीहरू घट्छौँ जुन एबिसी गरेर हो। त्यो यो जुन एबिसी यहाँ देख्न सक्नुहुन्छ, यो एबिसी घट्दाखेरि पनि यसको चाहिँ इन्टर्नल वेभ काउन्ट गर्ने हो भने ए को जुन डाउन आउँदाखेरि, ए डाउन आउँदाखेरि कसरी आउँछ भन्दाखेरि यसरी first second third fourth fifth गरेर ए डाउन आउँछ, त्यसपछि एबिसी गरेर बी कम्प्लिट हुन्छ, त्यसपछि फेरि first second third fourth fifth गरेर चाहिँ सी वेभ कम्प्लिट हुन्छ। हो, यहाँनिर चाहिँ अब ठ्याक्कै तपाईँहरूले अलिकति यहाँ हेर्नुहोस्, मार्केट बढ्दाखेरि चाहिँ यसरी first second third fourth fifth ABC गरेर चाहिँ घट्थ्यो, तर यहाँनिर चाहिँ के छ भन्दाखेरि इन्टर्नल वेभ काउन्ट गर्ने हो भने ठ्याक्कै लगभग अपोजिट छ। घट्दाखेरि चाहिँ first second third fourth fifth गरेर घट्या छ, अनि जुन यो बी वेभको लागि यो जुन हल्का थोरै रिकभरीवाला यस्तो यो करेक्सनमा यो जुन बढ्छ त्यो बढ्दाखेरि चाहिँ एबिसी भएर बढेको छ। देख्न सक्नुहुन्छ ठ्याक्कै अपोजिट छ यो। यतिलाई हेर्नु तपाईँ फर्स्टमा, अनि त्यसपछि बुझ्नुहुन्छ। जुन यो फर्स्ट वेभ जाँदाखेरि हामीहरू first second third fourth fifth भएर बढ्यौँ, एबिसी भएर घट्यौँ, तर यहाँ चाहिँ ठ्याक्क अपोजिट हुन्छ। जस्तो कि ए वेभको डाउन आउँदाखेरि first second third fourth fifth भएर ए वेभको लागि डाउन आयौँ र बढ्दाखेरि चाहिँ एबिसी भएर बी वेभ कम्प्लिट गऱ्यौँ, त्यसपछि फेरि घट्दाखेरि first second third fourth fifth भएर सी वेभ कम्प्लिट गऱ्यौँ। हो, यसरी चाहिँ हामीहरूले भित्र इन्टर्नल वेभहरूमा पनि डिफ्रेन्ट डिग्रीहरू युज गरेर हामीहरूले राख्न सक्छौँ। अब यो चाहिँ एउटा सिम्पल तपाईँहरूलाई एउटा पिक्चरबाट मैले बुझाएको छु र अझ चाहिँ हामीहरू यसमा चाहिँ रियल लाइफ जुन रियल सिनेरियोमा चाहिँ हामीहरू यसलाई चेक गर्छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मैले नेप्सेको चार्ट ओपन गरेको छु। अब यसमा चाहिँ वेभ डिग्री कसरी युज गर्ने त, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ फर्स्टमा यहाँ इलियट इम्पल्स वेभ भनेर यहाँनिर लिएँ। अब फर्स्टमा चाहिँ हामीहरू यो लेभलदेखि काउन्ट गऱ्यौँ, किनकि यो लेभल भनेको चाहिँ मार्केटको एउटा बटम थियो। यहाँबाट काउन्ट गर्ने हो भने यो हाम्रो एउटा फर्स्ट वेभ। फर्स्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले एउटा हाई डिग्रीबाटै काउन्ट गर्छु, त्यसपछि चाहिँ भित्रको इन्टर्नल डिग्रीहरू चाहिँ काउन्ट गर्दै देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एउटा फर्स्ट वेभ हो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ र यो फिफ्थ हो। मैले यसै गरी अघिल्लो भिडियोमा पनि तपाईँलाई देखाएको थिएँ। अब यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि हामीहरू first second third fourth fifth भएर बढेका छौँ, तर जुन यो first second third fourth fifth भएर हामी बढ्यौँ, यो बढ्दाखेरि पनि त भित्रको यो जुन यो सानो सानो डाउन अप यसरी गइरहेको हुन्छ, यसले पनि त इलियट वेभ फलो गरेको छ कि छैन भनेर चेक गर्न सक्छौँ। र जुन मैले यो first second third fourth fifth गरेर यसरी लगाएँ, यसको हामीहरूले चाहिँ इन्टर्नल जुन यो भित्रको वेभहरू काउन्ट गर्ने हो भने बिस्तारो जुन यो सानो सानो टाइम फ्रेमहरूमा चाहिँ यो जुन फर्म हुँदै गएको छ यसलाई चाहिँ हामीहरूले काउन्ट गर्ने हो भने यसले पनि इलियट वेभको गाइडलाइनलाई चाहिँ फलो गर्दै बढेको हुन्छ। त्यो इन्टर्नल वेभहरू जोडिँदै यो एउटा हायर डिग्रीको फर्स्ट वेभ, थर्ड वेभ यसरी यो बन्दै जाने हो। अब यसलाई चाहिँ हामीहरूले इन्टर्नल, यो चाहिँ अहिले मैले हायर डिग्रीको काउन्ट गरेको, अब यसलाई चाहिँ इन्टर्नल वेभमा चाहिँ काउन्ट गर्ने हो भने जुन यो हाम्रो फर्स्ट वेभ थियो, फर्स्ट वेभ जाँदाखेरि चाहिँ कसरी गयो त त्यसलाई पनि हेर्ने हो भने फर्स्ट वेभ जाँदाखेरि पनि यहाँनिर first second third fourth fifth भएर यसरी गयो होला। यहाँ देख्न सक्नुहुन्छ यो फर्स्ट वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो र जुन मैले यो एउटा first second third fourth fifth गरेर लगाएँ, यो चाहिँ यो जुन यो फर्स्ट वेभ जाँदाखेरिको यसको इन्टर्नल वेभ हो, यो चाहिँ यो वेभभन्दा एक स्टेप चाहिँ स्मलर हो। अब यसको लागि चाहिँ हामीले वेभ डिग्री चाहिँ छुट्टै राख्छौँ, किनकि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पनि एउटा स्मलर ब्राकेटभित्र यहाँ फर्स्ट वेभ छ, यो पनि फेरि स्मलर ब्राकेटभित्र। तर यसलाई अब बुझ्नको लागि त तपाईँहरूले एक स्टेप यो चाहिँ हायर डिग्रीको हो, यो चाहिँ स्मलर हो भनेर बुझ्नको लागि यसलाई चाहिँ एक स्टेप स्मलरमा तपाईँहरूले राख्न सक्नुहुन्छ। यसलाई राख्नको लागि जुन यो तपाईँहरूले यो इन्टर्नल वेभ काउन्ट गर्नुभएको छ यसलाई एकचोटि फेरि क्लिक गर्नुहोस्, त्यसपछि सेटिङमा गएर यसको यहाँ डिग्री लेखेको छ। हो, यहाँ डिग्री चाहिँ अहिले इन्टरमिडिएटमा थियो, मैले यसलाई माइनरमा राखिदिएँ र यसको कलर पनि मैले यहाँनिर यो कलरमा चेन्ज गरिदिएँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हामीहरू यो फर्स्ट वेभ थियो, यो फर्स्ट वेभ जाँदाखेरि first second third fourth fifth भएर यसरी गयौँ।
हो, यो first second third fourth fifth भएर यसरी गएको भनेको एउटा ओभरअल एउटा फर्स्ट वेभ हो। त्यसै गरी हामीहरू सेकेन्ड वेभको डाउन आउँदाखेरि यसरी एबिसी भएर डाउन आयौँ। अब यो चार्टमा चाहिँ जुन यो पिक्चरको जस्तो पर्फेक्ट चाहिँ देखिँदैन, तर पनि तपाईँहरूले चाहिँ यदि काउन्ट गर्न जान्नुभएको छ भने तपाईँहरूले राम्रोसँग चाहिँ यसलाई लगाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेकेन्ड वेभ पनि कम्प्लिट भयो, एबिसी भएर यहाँ सेकेन्ड वेभ कम्प्लिट भयो। अब त्यसपछि थर्ड वेभ छ। थर्ड वेभ जाँदाखेरि पनि त हामीहरू first second third fourth fifth भएर जान्छौँ। अब गएको छ कि छैन एकचोटि हेरौँ, किनकि सधैँ इलियट वेभले चाहिँ स्मलर टाइम फ्रेम होस् या जुन टाइम फ्रेम सधैँ त्यो गाइडलाइन फलो गरेर बढिरहेको हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा फर्स्ट वेभ हो, यो सेकेन्ड, त्यसपछि थर्ड वेभ सबसे लङ्गेस्ट हुन्छ, यो थर्ड वेभ। फोर्थ वेभ हल्का साइडवेज टाइपले करेक्सन आउँछ यतातिर, यो हाम्रो फोर्थ वेभ हुनसक्छ र त्यसपछि यो फिफ्थ वेभ यहाँ देख्न सक्नुहुन्छ। थर्ड वेभ जाँदाखेरि पनि हामीहरू first second third fourth fifth भएर गयौँ। त्यसपछि जुन यो हाम्रो फोर्थ वेभको यहाँ करेक्सन आएको छ, फोर्थ वेभको करेक्सन आउँदाखेरि कसरी आउँछ भन्दाखेरि एबिसी भएर आउने गर्छ। यहाँ देख्न सक्नुहुन्छ एबिसी भएर फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भयो। त्यसपछि फेरि फिफ्थ वेभ जाँदाखेरि पनि फाइभवटा वेभमा मुभ हुन्छ, first second third fourth fifth हो, यसरी मुभ हुने गर्छ। हो, यसैलाई चाहिँ हामीहरूले वेभ डिग्री भन्छौँ। अब यहाँ के देख्न सक्नुहुन्छ, यो फर्स्ट वेभ भनेको एउटा हायर डिग्री हो, योभन्दा अझ स्मलर डिग्री हेर्ने हो भने यो हो। अब यो पुरै यो हामीले जुन यो first second third fourth fifth भनेर यसलाई लेख्यौँ, यसलाई पनि अर्को एउटा वेभमा अर्को एउटा डिग्रीमा फेरि डिभाइड गर्न सकिन्छ। कस्तो भन्दाखेरि यो फर्स्ट सेकेन्ड यो जुन यो निलो कलरको यो देख्न सक्नुहुन्छ तपाईँले, first second third fourth fifth भनेको पनि एउटा हायर डिग्रीको अर्को फर्स्ट वेभ हुनसक्छ, जो चाहिँ ठुलो टाइम फ्रेमको लागि। जस्तो मैले यसलाई चाहिँ प्राइमरीमा राखिदिएँ, यहाँ देख्न सक्नुहुन्छ। हो, अब यहाँनिर अब म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यहाँ 2019देखि जुन यो 2020सम्म हामी यो बढ्यौँ, यो भनेको एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। त्यहाँभित्र पनि अब स्मल टाइम फ्रेमहरूमा पनि हाम्रो first second third fourth fifth भएर हामी मुभ भएको छौँ। त्यो भनेको चाहिँ एक स्टेप स्मलर त्यो वेभ डिग्री हो। हो, यो अब ओभरअल यो जुन यो काउन्ट गरेको छु मैले, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ भनेको पनि एउटा फर्स्ट वेभ हुनसक्छ। हो, त्यसैले यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ भनेको पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँ टाइमसम्मको यो झन्डै एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। अब यो चाहिँ हामीहरूले किन लगाउँछौँ भन्दाखेरि हायर डिग्रीको जुन काउन्ट हुन्छ त्यसको टार्गेट पनि एकदम हायर नै हुन्छ र स्मलर डिग्रीको टार्गेट अलि स्मलै हुन्छ। त्यो चाहिँ अब के भन्न खोजेको भन्दाखेरि मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर स्मलर डिग्रीको first wave second wave complete भएको छ भने यसको थर्ड वेभ पुग्ने भनेको पनि यस्तै यस्तै लेभलतिर हो। तर यहाँनिर जुन ठुलो खालको हायर डिग्रीको वेभ चाहिँ यतातिर कम्प्लिट भएको छ भने यसको थर्ड वेभको टार्गेट पनि धेरै माथि हुन्छ, त्यसकै त्यो वेभ डिग्री अनुसारै हुन्छ। हो, त्यसै गरी चाहिँ मार्केट मुभ हुन्छ। तपाईँहरूले चाहिँ यो वेबसाइटबाट हेर्न सक्नुहुन्छ, वेभ डिग्रीको बारेमा अझै पढेर पनि बुझ्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ दुईवटा वेबसाइटको चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यो लिङ्कबाट तपाईँहरूले पढ्नुभयो भने त्यसबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मैले फर्स्ट वेभ भनेर लगाएँ। अब सेकेन्ड वेभको डाउन आउँदाखेरि पनि त हामीहरू डाउन आउँछौँ, जुन यहाँनिर first second third fourth fifth भएर हाम्रो एउटा जुन यो first second third fourth fifth भएर हामीहरू एउटा फर्स्ट वेभ कम्प्लिट गऱ्यौँ। त्यसपछि लगभग हामीले यता तलतिर सेकेन्ड वेभ कम्प्लिट गऱ्यौँ र अहिले चाहिँ यहाँ थर्ड वेभ चाहिँ मैले यहीँनिर राखिदिएँ। अब यो सेकेन्ड वेभ डाउन आउँदाखेरि पनि त हामीहरू एबिसी गरेर डाउन आउँछौँ, यहाँनिर एबिसी गरेर यसरी डाउन आउँछौँ। हो, यो अब ए डाउन आउँदाखेरि पनि यसरी first second third fourth fifth अनि फेरि एबिसी अनि first second third fourth fifth गरेर डाउन आउने गर्छ। यहाँनिर तपाईँहरूले चाहिँ क्लियर यहाँनिर त्यस्तो first second third fourth fifth देख्नु भएको छैन होला, जुन यो अहिले मैले जुन ए वेभ लगाएँ यहाँभित्र हो, त्यो चाहिँ किन भन्दाखेरि यहाँ करेक्सन पनि डिफ्रेन्ट टाइपको हुन्छ। त्यो चाहिँ मैले अहिले नै यहाँनिर तपाईँहरूलाई बताइहाल्दिनँ किनकि अलिक कन्फ्युजिङ हुन्छ, बिस्तारो सिक्दै गएपछि त्यसपछि चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब जेनरली एबिसी गरेर यसरी डाउन आउँदाखेरि first second third fourth fifth गरेर ए को लागि डाउन आउँछ, बी जाँदाखेरि एबिसी गरेर र सी आउँदाखेरि फेरि first second third fourth fifth गरेर डाउन आउने गर्छ। हो, यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि एबिसी भएर सेकेन्ड वेभ कम्प्लिट भयो। अब सेकेन्ड वेभ कम्प्लिट भएपछि जुन यो थर्ड वेभ हुन्छ, यो थर्ड वेभको टार्गेट पनि त जुन यो हामीले हायर डिग्रीको यहाँनिर राखेका छौँ यही अनुसारको हुन्छ। हायर डिग्रीकै थर्ड वेभको टार्गेट निकाल्ने हो भने हामीले हायर डिग्रीकै अनुसार यहाँ निकाल्छौँ। अब यो फर्स्ट वेभ भनेको एउटा हायर डिग्रीको थियो, त्यसपछि यो एउटा सेकेन्ड वेभ हाई पनि हायर डिग्रीकै सेकेन्ड वेभ थियो, किनकि त्यो एकदम लामो समयको करेक्सन थियो। अब हामीले यसरी थर्ड वेभको टार्गेट यसरी निकाल्न सक्छौँ। हो, अब यो चाहिँ अब तपाईँहरूले चाहिँ यो वेभ डिग्री बुझिसकेपछि चाहिँ भित्रभित्र जुन टाइम फ्रेममा पनि इलियट वेभ लगाएर तपाईँहरूले काउन्ट गर्न सक्नुहुन्छ। किनकि मैले यहाँनिर तपाईँहरूलाई अहिले देखाउँदाखेरि यो फर्स्ट वेभ, यो सेकेन्ड वेभ, यो थर्ड, फोर्थ, फिफ्थ गरेर देखाएँ, अनि यहाँभित्र पनि डिफ्रेन्ट वेभ डिग्रीहरू लगाएँ। अब यहाँनिर एउटा फर्स्ट वेभ, सेकेन्ड वेभ छ, यहाँ थर्ड छ। यो वाला थर्ड जाँदाखेरि पनि यहाँनिर अझै डिटेलमा यहाँनिर तपाईँहरूले चाहिँ डिफ्रेन्ट टाइम फ्रेम घटाएर हेर्नुहुन्छ भने पनि यहाँनिर first, second, third, fourth, fifth भएर यसरी थर्ड वेभको लागि गइरहेको हुन्छ। तर तपाईँहरूले त्यत्रो धेरै डिटेल भित्रभित्र गएर पनि हेर्नु पर्छ भन्ने छैन, किनकि तपाईँहरूले चाहिँ एउटा ओभरअल पिक्चर निकालेर त्यसलाई काउन्ट गर्दाखेरि पनि हुन्छ। जस्तो कि मैले यहाँनिर यो भित्रको यो काउन्ट नगरिकन यो फर्स्ट सेकेन्ड निक्लिसकेपछि भित्रभित्रको वेभ काउन्ट नगरिकन यसैबाट थर्ड वेभ पनि निकाल्न सक्छु। त्यो भित्रको काउन्ट गर्दै जानुहुन्छ भने त्यो अझै राम्रो हो। अब मैले चाहिँ यो तपाईँलाई पुरै यो पास्टको जुन यो हिस्ट्री अनुसार यहाँनिर वेभ डिग्रीहरू लगाएर देखाएँ, तर यदि हामीहरूले यसलाई चाहिँ यताबाट लगाएर हेर्ने हो भने चाहिँ कसरी मुभ भएको होला त। ल, अब हामीहरूले यहाँनिर देख्न सक्छौँ यो लेभलतिर चाहिँ ल मानौँ मार्केटले बटम लगाएको छ। अब यहाँबाट मार्केट बढ्दाखेरि यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ तपाईँहरू चाहिँ काउन्ट गर्दाखेरि एउटा सानो डिग्रीमा काउन्ट गर्दै जानु, त्यसपछि त्योभन्दा एक स्टेप हायर राख्नु, त्यसरी जानु होला। अब मैले यदि यहाँबाट काउन्ट गर्न चाहेँ भने मैले यसलाई एउटा फर्स्ट वेभ, यो सेकेन्ड, यो थर्ड, फोर्थ, फिफ्थ राखेँ। हो, यो first, second, third, fourth, fifth भनेको त अलि चाँडै मुभ भएको छ हेर्नु, त्यो एकदम सानो डिग्रीको हुनसक्छ, त्यसको टार्गेट पनि सानै हुन्छ। हो, यो first, second, third, fourth, fifth भनेको चाहिँ एउटा स्मलर डिग्रीको वेभ हो। हो, यो first, second, third, fourth, fifth भनेको पनि एउटा फर्स्ट वेभ हुनसक्छ। अब त्यसको लागि यहाँनिर एउटा फर्स्ट वेभ राख्नु होला, त्यसपछि यहाँ एबिसी भएर घट्छ, यसलाई सेकेन्ड वेभ भन्न सकिन्छ। त्यसपछि यता थर्ड, फोर्थ, फिफ्थ गर्दै हामीहरू यसरी गइरहेका हुन्छौँ। यो चाहिँ भिडियो थियो जुन इलियट वेभको वेभ डिग्रीको बारेमा। यदि तपाईँहरू केही कन्फ्युज हुनुभएको छ भने कमेन्टमा पनि सोध्न सक्नुहुन्छ तपाईँहरूले। र मैले दुईवटा वेबसाइटको लिङ्क पनि राखिदिएको छु, यदि तपाईँहरूले त्यो वेबसाइटबाट पढ्नुहुन्छ भने अझै क्लियर हुन्छ राम्रोसँग पढ्दाखेरि। यो चाहिँ तपाईँहरूले बिस्तारै इलियट वेभको यो काउन्ट गर्दै आउँदाखेरि बिस्तारै त्यो आफै नै तपाईँहरूले जान्नुहुन्छ कि कसरी चाहिँ युज गर्ने भनेर। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।